गुड मर्निङ मेरो साथीभाइ हो, सबैलाई नमस्कार है। विशेष मैले आज यो भिडियो बनाएको खास मुद्दा चाहिँ के छ भने नि, यो हाम्रो 15 अगस्त, 15 अगस्तको दिन हाम्रो अति प्यारो भाइ विक्रम आदि राईज्यूले चाहिँ उहाँ बालासन ब्रिजमा गोर्खाल्यान्ड प्रेमीहरूलाई चाहिँ एकत्रित हुने भनेर एउटा आह्वान गर्नुभएको रहेछ है। र म पनि चाहन्छु कि हाम्रो जति पनि युवा जेनजीहरू छ है, म जेनजी हो भनेर धमस देखाएर मात्रै हुँदैन, देखाउने जग्गामा देखाउनुपर्छ। अनिखेरि जति पनि हाम्रो जेनजी बोयहरू छ, गर्ल्सहरू छ, उहाँलाई सम्पूर्णलाई एकदम मेरो तर्फबाट सेल्युट गर्दै म यो भन्छु कि जति पनि उहाँ विक्रम आदि राई भाइले चाहिँ जुन चाहिँ गोर्खाल्यान्डको एउटा आवाज उठाइरहनु भएको छ, 15 अगस्तको दिन एउटा जुन चाहिँ जनभेला कोर्ने कोसिस गर्दैछ है उहाँले, बुझ्नुभयो? यो गरेको छैन, उसले नेता सेता झन्डा देखाउँछु भन्ने छैन, उसले कोसिस गर्दैछ कि गोर्खाल्यान्डको लागि एउटा के मुभमेन्ट देखाउँ भनेर। र सम्पूर्ण जति पनि हाम्रो जेनजी दाजुभाइ, जति पनि जेनजी भाइहरू, नानीहरू, छोराछोरीहरू, भाइहरू, बहिनीहरू जति पनि छ, सबैजना चाहिँ बालासन ब्रिजमा तपाईँहरू गइदिनुहोस् 15 अगस्तको दिन है। र म हाम्रो यहाँ अनुप गदल भाइलाई पनि भन्नु चाहन्छु, उहाँले युवा, युवा, युवा भनेर मात्रै भन्छ, युवालाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर मात्रै भन्छ। ल, अब समय आएको छ युवालाई प्रायोरिटी दिने। तपाईँको जति पनि युवा छ र तपाईँले पनि एउटा भिडियो बनाएर भन्नुहोस्, जति पनि तपाईँको युवा छ, उहाँ युवाहरूलाई लिएर चाहिँ तपाईँ पनि स्वयं, तपाईँ पनि एउटा युथै हो, तपाईँ पनि एउटा युवा नै हो। तपाईँ लगायत तपाईँको टिम र जति पनि तपाईँको फलोवर्स र फ्रेन्डहरू छ, उहाँलाई लिएर बालासन ब्रिजमा गएर एक प्रकारको अब उहाँहरूले के बात भन्छ, के भन्छ, कसो भन्छ, त्यो बातलाई बुझीसुझी गरेर यसो फेसबुकमा हालेर हामीलाई पनि सुनाइदिनुहोस्। र अर्को कुरो चाहिँ के छ भने साथीभाइ हो, जुन चाहिँ यो हिजो सर्वदलीय बैठक थियो नि, सर्वदलीय बैठकमा गए पनि तलबाट जस्तो मादल बज्छ त्यस्तोमा नाच्छ, नगए पनि तलबाट जस्तो मादल बजेछ त्यस्तोमा नाच्छ। एउटा बात याद राख्नुहोस्, चल्दै गर्छ। जिटिए चलोस्, जिटिए मान्छेले म पनि मान्दिनँ नि जिटिएलाई मलाई, किनकि हामीले जिटिएलाई मन नपराएर नै परिवर्तन चाहेको हो। जिटिए चलोस्, जिटिआर चलोस्, जेसुकै चलोस्, चलोस्। तलबाट अमित शाहज्यू आउँछ अरे, हाम्रो गृहमन्त्रीज्यू, उहाँले आएर जे भन्छ त्यही चलोस्, नचलोस् भन्दिनँ म, नराम्रो नहोस्, चलोस्। तर चले पनि त्यो चल्ने पार्टीले चाहिँ गोर्खाल्यान्ड चाहिँ माग्दै गर्नुपर्छ साथीभाइ। जो पनि कुर्सीमा बस्छ, जो पनि बसोस्, हामीलाई कोही उयो छैन। के अरे, योभन्दा अगाडिको पार्टीले सरकारसँग मिलेर काम गर्छु भनेर भक्कु लुटे त लुट्यो नि, होइन? लुट्यो होइन, मतलब त्यो अलिकति, मतलब बेसी होइन, 7-8 साल चाहिँ हाम्रो गोर्खाल्यान्डको मागलाई पछाडि लगिदियो, त्यति मात्रै हो। त्यस्तो टाइपले तपाईँहरू बस्नुहोस् नबस्नुहोस् भनेको छुइनँ मैले। तपाईँहरू जिटिए बस्नुहोस् कि टिटिए बस्नुहोस्, मिटिए बस्नुहोस्, हामीलाई मतलब छैन। हामी पार्टी नगर्ने मान्छेलाई कोही मतलब छैन। जे पार्टीमा बस्नुहुन्छ बस्नुहोस्, तपाईँहरू जिटिए कुर्सीमा बस्नुहोस् कि जेसुकै बस्नुहोस्, तर कुर्सीमा बसेर पनि तपाईँहरूले हाम्रो जुन चाहिँ ओरिजिनल मुद्दा छ, गोर्खाल्यान्डको मुद्दा छ, त्यो गोर्खाल्यान्डको मुद्दा चाहिँ अमर राख्नुहोस् र मागेको मागै गर्नुपर्छ। किनकि अहिले हाम्रो बङ्गाल सरकार पनि हाम्रो, भारत सरकार पनि हाम्रो। यो समयमा मागेन भने अभी नहीं तो कभी नहीं भाइ हो, यो बात याद राख्नुहोस्। र हामी मागेको मागेको गर्नुपर्छ। नानीले बेसी रुयो भने चाहिँ आमाले त दुध पिलाउनु कर लाग्छै लाग्छ। जय हिन्द, जय गोर्खा साथी हो।